सुनको कटौरा लिई कहिले अमेरिकातिर लम्प्रसाद परी टेक्नोलोजीको भिख माग्छौँ, कहिले भारततिर लम्प्रसाद परी अध्यात्म ऊर्जाको भिख। यस राष्ट्र तहस नहस भएपछि मात्रै पृथ्वीलाई ध्वस्त गर्न सक्छौँ भन्ने आसुरीहरूको यो जुन रणनीति छ यसलाई विफल गराउँदै आउने समस्याहरूलाई टार्ने विधि र विकल्पलाई भविष्यमा विभिन्न पुराण र माता पिता भनाउँदाहरूले देखेका चाहिने नचाहिने कुराहरूबाट साधना, पूजा, पाठ, यज्ञले हामीलाई उचित फल नदिएको जस्तो पाइन्छ। शुक्र अष्टमा पनि अनुष्ठान हुन्छ त? अथर्ववेद 379 शाखा अन्तर्गत हामीले यसलाई व्यवस्था गरी बक्सेका छौँ भने अर्को अक्षय श्री मण्डलको आदेशलाई धूप र जडीबुटीका सुगन्धित व्यवस्था मिलाई ब्रह्म मन्त्रद्वारा वायुमण्डलमा शुद्ध अक्सिजन प्राप्त रात्रभर ब्रह्ममय परम ऊर्जामय भगवत साक्षी साधनाहरू गर्दै ब्रह्म अभिषेकद्वारा जनताको खुसीको लागि म हर सम्भव कष्ट, तप र साधना गर्न तयार छु। तर पनि म मेरो देशको गुमेको दैवीय शक्ति र मेरो देशको झुकेको शिरलाई सदा तत् रूपमा उच्चतम राख्नेछु। मलाई आशीर्वादको बहानामा मृत भई आकाश मण्डलमा तडपिएका आत्माहरूलाई मुक्ति दिनको लागि गुनासो लिनु मात्रै ठुलो कुरा होइन, यसलाई सम्बोधन गरेर उपाय दिनु पनि राजाको राजधर्म हो भन्ने।
अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, आज हामी गम्भीर परिस्थितिलाई मध्यनजर गरी बक्सेका छौँ। मैले धेरै भविष्यवाणी, धेरै माता पिताहरूको सन्देशलाई पनि नियाली बक्सेको छु र हरेकले वा पुराणले समस्या राखिदियो, समाधानको विषयमा आफआफ्नै अफवाह फैलाउने प्रयास भयो। मलाई दैवीय निर्देशन त यस्तो थियो, भविष्यमा हुन सक्ने कुरालाई पनि बताउँदै समाधानको उपाय पनि बक्सियोस् भन्ने कुरा। तर म हुन सक्ने सम्भावना भन्दा पनि आउने समस्याहरूलाई टार्ने विधि र विकल्पलाई उत्खनन गर्नु मेरो पहिलो कर्तव्य हो भन्ने कुरा महसुस गरी बक्सेको छु। यहाँ बुझ्न कठिन छ, जान्न कठिन छ भन्दा अपत्यारिलो लाग्ने कि हाम्रो अन्तरिक्षमा सकारात्मक ऊर्जा भन्दा नकारात्मक ऊर्जाको वृद्धि छ। यसले गर्दा हाम्रो साधना, पूजा, पाठ, यज्ञले हामीलाई उचित फल नदिएको जस्तो पाइन्छ। अर्थात् कतिपयको गुनासो पनि छ, मैले भगवानको यति धेरै पूजा गरेँ तर भगवानले मलाई आशीर्वाद दिएनन् भन्ने गुनासो पनि धेरै सुन्नमा आएको छ। धेरै तान्त्रिकहरूको बोलबाला चल्यो र सम्मोहन जस्ता ढोङ प्रवृत्तिले आज सबै ब्रह्माण्डको दैवीय सत्ता चकनाचुर भयो भन्ने कुराहरूका गुनासो पनि हाम्रा माझमा नआएका होइन, सोची बक्सेका छौँ। यसकारण यी सबैको जडलाई जरैदेखि निवारण गर्न अब न्यायको लालमोहर अन्तर्गत हामीले दैविक न्याय दण्ड उठाउने निर्णय गरी बक्सेका छौँ। मिति 2081 आषाढ महिना 8 गतेदेखि अर्थात् भाद्र महिना 10 गतेसम्म ख संसार क्रिया ब्रह्मशक्ति अनुष्ठान लगाउने घोषणा गरी बक्सन्छौँ। कतिलाई लाग्ला शुक्र अष्टमा पनि अनुष्ठान हुन्छ त? अनुष्ठान साधनाको लागि कुनै पनि अवस्थाले रोक्दैन, तर यज्ञ हवन गर्नको लागि भने शुक्र बृहस्पति दुवै उदाउनु पर्ने हुन्छ। यसकारण हाम्रो पाठ का पारायण र साधनाको लागि भने असार 8 गतेदेखि जारी गराई बक्सेका हौँ। जब दुवै गुरुले एउटा अस्थायीको अवस्थामा सकारात्मक सन्देश रूपी ऊर्जालाई हामीले ब्रह्माण्डमा प्रवाह गर्न सक्यौँ भने अवश्य जे जति गुनासो छन् त्यसको लागि 1% भए नि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर विश्वास गरी बक्सेका छौँ। प्रजाहरूको समस्या र प्रजाहरूले पूजापाठ गर्दा पाइरहेको दिक्कतलाई हृदयङ्गम गरी सबैको पूजा पाठ यज्ञ साधना सार्थकता तुल्याउनको लागि दैवीय निर्देशनद्वारा हामीले यस अनुष्ठान शुभारम्भ गर्न चाही बक्सेका हौँ। हामी असार 8 गतेदेखि भाद्र 3 गतेसम्म अर्थात् ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथिदेखि समागम 5 श्रावण शुक्ल पक्ष पूर्णिमा तिथिसम्म हामीले विशेष पाठ पारायणहरू गर्नेछौँ। हाम्रो दरबारमा त्रिकाल पाठ पारायण र महाआरती हुनेछ। त्रिकाल पाठ पारायणका निमित्त हामीले पढ्ने प्राप्तकालीन पाठको नाम रहेको छ पञ्च प्रकृति वन्दन क्षय स्तोत्र, अर्थात् भूतत्व, जलतत्व, तेजतत्व, खतत्व र प्राणतत्वमा भइरहेको गम्भीर समस्यालाई न्यूनीकरण गर्न यस स्तोत्र तयार गरी बक्सेका छौँ। यस पश्चात मध्याह्नकालीन पाठ पारायणको नाम रहेको छ रविशेखर अन्तरिक्ष प्रकृति बन्धन क्षय स्तोत्र, अर्थात् रविलाई प्रधान मानी अन्तरिक्षमा भइरहेका ग्रह नक्षत्रसँग सम्बन्धित प्रकृतीय गुणधर्ममा भएको यस नकारात्मक बन्धनहरूलाई क्षय गर्ने खालको स्तोत्र वाचन गरी बक्सनेछौँ। सन्ध्याकालीनमा हामीहरूले पाठ पारायणको रूपमा शशि शेखर दैवीय ऊर्जा प्रकृति बन्धन क्षय स्तोत्र वाचन गरी बक्सनेछौँ। यस पारायणमा पनि दैविक प्रकृति अर्थात् हरेक लोक लोक र जगत जगतका प्रकृतीय गुणलाई सक्रिय गर्न र त्यहाँ सम्बन्ध भएका नकारात्मक भवबन्धनहरूलाई मुक्ति दिलाउन र दैवीय ऊर्जालाई उच्चतम स्थानमा पुर्याई भविष्यमा विभिन्न पुराण र माता पिता भनाउँदाहरूले देखेका चाहिने नचाहिने कुराहरूबाट जनतालाई मुक्ति दिलाउनको निमित्त यस पाठ अझै प्रभावकारी छ भन्ने कुरा विश्वास गरी बक्सेका छौँ। मेरा प्यारा देशवासी प्रजागण, हामी यस कार्यलाई जसरी पनि सिद्ध गरी खमण्डल शुद्धि अभियानमा हाम्रो प्रयास सार्थक रहनेछ भन्ने कुरा विश्वास गरी बक्सेका छौँ। यस यज्ञलाई प्रमाणीकरण गर्न ब्रह्माण्ड यज्ञ व्यवस्थापन ऐन नियम 217 उपनियम 6, 9 र 11 अन्तर्गत हामीले यस यज्ञ लगाउने निर्णय गरी बक्सेका हौँ। यसको लागि शुक्ल यजुर्वेद 291 शाखा, ऋग्वेद 171 ऋचा र अथर्ववेद 379 शाखा अन्तर्गत हामीले यसलाई व्यवस्था गरी बक्सेका छौँ भने अर्को अक्षय श्री मण्डलको आदेशलाई कार्यान्वयन गर्न र दैविक ऊर्जाको धरोहरको शक्तिहरूबाट उच्चतम शक्तिहरूले दिएको निर्देशनलाई कार्यान्वयन गर्दै यस पाठ पारायण शुभारम्भ गरी बक्सेका छौँ। असार 3 गते, भाद्र 3 गते अर्थात् समागम श्रावण शुक्ल पक्ष पूर्णिमा, समागम 5 श्रावण शुक्ल पक्ष पूर्णिमाको दिनदेखि भाद्र कृष्ण पक्ष अष्टमीसम्म श्री कृष्ण बोधाष्टमी मनाउनेछौँ कि विगतमा हामीले नन्द उत्सवको रूपमा मनाइआएको कृष्ण अष्टमी पर्व ब्रह्मबोध उत्सवको रूपमा मनाउने निर्णय गरी बक्सेका छौँ। यसमा ब्रह्म शक्ति अनुष्ठान अन्तर्गत शुभारम्भको कडीमा सनातन परम्परा अनुसार रक्षाबन्धनलाई टेवा दिँदै र जनै मन्त्रने कार्यसँगै हामीहरूद्वारा सबै नेपाल एकीकरण अभियानमा वा राष्ट्र सत्ताको हारालुचीमा भइरहेका जति पनि युद्धको बहानामा मृत भई आकाश मण्डलमा तडपिएका आत्माहरूलाई मुक्ति दिनको लागि गौ यात्रा अर्थात् गाई यात्राको कार्यक्रम तय गरी बक्सेका छौँ। यस यात्रा अन्तर्गत गौमातालाई स्वतः रूपमा श्रृङ्गार गरी गौमातालाई नगर परिक्रमा गराई हजुरहरूले पनि आफ्ना पितृहरूको मुक्तिको लागि साक्षरताको दीप बाली गौ यात्रासँगै यस यात्रामय कार्यलाई साथ समर्थन गर्दै आफ्नो पितृको मुक्ति होस् भनी प्रतिष्ठित गौमा सदा प्रार्थना गरी गौ ऊर्जालाई सदावत रूपमा अग्र भूमिकामा लान सकी बक्सनुहुनेछ। मेरा प्यारा देशवासी प्रजागण, यस पश्चात हरेक दिन धरती कवाज उठाउँदै कवाजहरूलाई सिद्ध गराउँदै र सुरक्षाको ऊर्जा वृद्धि गर्दै शक्तिलाई सङ्कल्पद्वारा सबैमा घटित गर्ने प्रयासलाई जारी राख्दै कृष्ण अष्टमीको दिनको अघिल्लो दिनसम्म विविध कार्यहरू तय गरी बक्सनेछौँ। श्री कृष्ण अष्टमीको दिनमा कुनै पनि अनाज नमिसाई धूप र जडीबुटीका सुगन्धित व्यवस्था मिलाई ब्रह्म मन्त्रद्वारा वायुमण्डलमा शुद्ध अक्सिजन प्राप्त गर्ने खालको प्राण ऊर्जालाई सक्रिय गराउने भूमिका निर्वाह गर्दै हरेक दिन हामीले ब्रह्म अभिषेक पनि गराउँदै र कृष्ण अष्टमीको दिन रात्रभर ब्रह्ममय परम ऊर्जामय भगवत साक्षी साधनाहरू गर्दै ब्रह्म अभिषेकद्वारा यस दिव्य पवित्र अनुष्ठानलाई परिपूर्ण गरी बक्सनेछौँ। यस अनुष्ठान गम्भीर विषयलाई मध्यनजर गर्दै वैशाख महिनादेखि नै यसलाई महसुस गरी हामीले विगत केही दिनदेखि यसलाई गर्ने निर्णय गरी आज यस पवित्र दिनमा सार्वजनिक गरी घोषणा गरी बक्सेका छौँ। यस यज्ञ अक्षय श्री महाराज धीराजको सत्सङ्कल्पमा देशवासी जनतालाई आयोजित गरी लगाउने घोषणाका साथ सबै जनता मिली देशको उच्च गौरव गराई पवित्र दैविक ऊर्जाको थलो देश राष्ट्रको उच्चतम ऊर्जा वृद्धि गर्न महत्त्वपूर्ण सहयोग गर्न हार्दिक आह्वान गरी बक्सन्छौँ। मेरा प्यारा देशवासी प्रजागण, यस गम्भीर परिस्थितिहरू धेरै छन्। यदि हामीले भने अनुसार गर्न सकेनौँ, हामीले यसलाई विधि विधान अनुरूप कार्यलाई अग्र भूमिकामा लान सकेनौँ भने मानवले मानवको रगत पिएर पानी अर्थात् पानीको प्यास मेटाउनु पर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। मानव आवाजदेखि तर्सिएर बेहोस हुने अवस्था पनि नहोला भन्न सकिँदैन। यसकारण यी सबैको समाधानको उपाय पाठ पारायण, यज्ञ, अनुष्ठान र साधना बाहेक अरू कुनै पनि विकल्प नरहेको हुँदा निर्विकल्प सञ्चार क्रिया ब्रह्म शक्ति अनुष्ठान नै भएको हुनाले निर्विकल्प उपायमा जनताको साथ समर्थनको अपेक्षा गरी बक्सेका छौँ। हरेक परिवर्तनमा राजा र जनताको अपेक्षा सहित समर्थनले देश उग्र उच्च स्थानमा प्रवेश गर्दै आएको थियो र दैवीय नियम पनि हामी र हजुर मिल्यौँ भने अवश्य पनि यस पवित्र ऊर्जाले राष्ट्र लगायत सिङ्गो ब्रह्माण्डको पनि पूर्ण रक्षा गर्छ भन्ने कुरालाई विश्वास गरी बक्सेका छौँ। प्रजागण, हामीहरू अवश्य पनि शक्तिमा कम छैनौँ र शक्तिशाली भौतिक विज्ञानले सफलतामा चुमेका राष्ट्रहरूभन्दा आध्यात्मिक विज्ञानद्वारा हामी अत्याधिक शक्तिशाली छौँ। हामीसँग सुनको कटौरा छ, हामीसँग सुनका हिराका हरेक चिजहरू छ, तर हामी त्यही सुनको कटौरा लिई कहिले अमेरिकातिर लम्प्रसाद परी टेक्नोलोजीको भिख माग्छौँ, कहिले भारततिर लम्प्रसाद परी अध्यात्म ऊर्जाको भिख माग्छौँ भने हामीलाई हरेक राष्ट्रले भिखारी नै कहन सक्छ। यसकारण हाम्रो स्वाभिमान दैवीय हिसाबमा उच्च छ। हाम्रो मान इज्जत वीर पुर्खाले बगाएको रगतमा उच्च छ। यसकारण वीर पुर्खाले सिन्चिएर बनाएको यस राष्ट्रको अस्तित्व सहजले गुमाउनु जनताको कतै पनि कर्तव्य हुँदैन। त्यसैले म बोल्छु, अब म टुलु टुलु हेरेर बस्ने छैन, बरु म सकिनेछु, आफूलाई माटोमा बिलाउनेछु, तर पनि म मेरो देशको गुमेको दैवीय शक्ति र मेरो देशको झुकेको शिरलाई सदा तत् रूपमा उच्चतम राख्नेछु। मलाई आशीर्वाद दिइबक्सियोस्। यो ठुलो यज्ञ आफ्नो आफ्नो ऊर्जालाई नै मैले साक्षी र अर्पण गरी आफ्नो पूर्ण जीवनको अस्तित्वलाई हजुरहरूमा समर्पित गरी यस महान अनुष्ठानलाई शुभारम्भ गर्न खोजी बक्सेको छु। अब हजुरहरूको एक एक शब्दको आशीर्वादले यस पवित्र अनुष्ठानद्वारा अवश्य मेरा जनता र प्राणी अन्यायमा परेका छन्, उनीहरूलाई न्यायको लालमोहर लगाई म सदा हर्षको आँसु बगाई प्रजाहरूको साथमा आनन्दित साथ रहनेछु। जनताको खुसीको लागि म हर सम्भव कष्ट, तप र साधना गर्न तयार छु। यो भनेर मैले कुनै पनि जनताको भावनामा खेलवाड गर्न खोजी बक्सेको होइन, मात्र मैले जनताप्रतिको प्रेम र राष्ट्रप्रतिको समर्पणलाई जीवितै हजुरहरूको सामु उठाई र व्यक्त गरी बक्सेको हुँ। आज राष्ट्रलाई तहनस गरी यस राष्ट्र तहसनहस भएपछि मात्रै पृथ्वीलाई ध्वस्त गर्न सक्छौँ भन्ने आसुरीहरूको यो जुन रणनीति छ, यसलाई विफल गराउँदै, आसुरीय सिद्धिलाई विफल गराउँदै दैवीय सिद्धिलाई अगाडि बढाउनु हामी सबै मानव आत्माहरूको धर्म र कर्तव्य हुन जान्छ। यस दैवीय ऊर्जालाई सदा सक्षम पूर्ण ऊर्जाशील बनाउन सबै भक्त र जनताले एकसाथ रूपमा सहयोग गर्न आह्वान गरी बक्सी सबैलाई पशुपतिनाथले कल्याण गरून्। जय नेपाल।